गाउँको बारेमा कमल सरलाई सबै थाहा छ। यस्तो गुन्द्रुक तरकारी नपाइने ठाउँ भन्नुभएको थियो। त्यति बेला मेरो आँखामा आँसु आइसकेको थियो। म त्यतिखेर उठेर चाहिँ बाहिर आएँ। बाहिर आएर म आँसु पुछेर भित्र गएको थिएँ। त्यतिखेर कमल सरले यस्तो यस्तो भन्दाखेरि मलाई एकदमै अर्कै लाग्यो। म बाहिर आएँ। मेरो आमा हुनुहुन्न। म अहिले आमालाई चाहिँ एकदमै सम्झिरहेको छु। घर परिवार पनि त्यस्तो राम्रो स्थिति थिएन, खाना लाउनलाई पुग्ने थिएन। मेरो आमा बित्दाखेरि चाहिँ मेरो भाइ चाहिँ 13 वर्षको थियो। 13 वर्षको हुँदाखेरि आमा बित्नुभयो। अनि भाइ चाहिँ मेरो मामाले लग्नुभयो। मामा अहिले भाइ चाहिँ 10 क्लासमा पढिरहेछ। मामाले नै पढाउनु भयो। उहाँसँग बढी भाइसँग मैले धेरै भेट पनि भएको छैन। भाइले पनि भेट्ने इच्छा छ। अनि एउटा दाइ हुनुहुन्छ, अनि कान्छो मम्मी हुनुहुन्छ, तर त्यति धेरै माया पाउँदिनँ म। आफ्नो जन्म दिने आमाभन्दा पनि अरू कोही ठुलो नहुँदो रहेछ कि। मैले सोचेँ आमा नै ठुलो हो जस्तो लाग्यो मलाई। अहिले आमालाई चाहिँ एकदमै सम्झिरहेको छु। आमाले मलाई किन छोडेर गयो होला, मेरो के दोष थियो र? आमाले पक्कै पनि मलाई माथिबाट हेरिरहेको होला, अहिले मेरो छोरो यो काम गर्दैछ भनेर। पिरती आफै हुन्छ चोखो दिल भए, पिरती आफै हुन्छ चोखो दिल भए, बाँसुरी बजाएर बाँसुरी बजाएर प्रेमिका फकाउने दिन गए। 21 century, 21 century, फेरि यो train, I have a girlfriend, I have a girlfriend, I have a girlfriend. Thank you. सानी सा प प प प प प नि प नि प नि सा प, यसो यसो भएको थियो। एकदमै यही त्यसै गरी त्यो बिचको सर चाहिँ नाम चाहिँ बिर्सिहालेँ। अनि उता देवकोटा सर अनि माथि रूपक डोटेल सर, मैले पहिलो भेटेको कलाकार चाहिँ आउनु भएको छ, उहाँलाई पनि अनि सबैजनालाई, अनि वर्षा खनाल अनि झक्कड दाईसँग म जस्तै मान्छे, उहाँसँग पनि भेट भयो, उहाँ पनि आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। अनि सबै अनि नाटकको टिमहरू पनि छ यहाँ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। भित्र बसेर मेरो प्रस्तुति हेरिदिनु भयो, कस्तो लाग्यो, मेरो गीत चाहिँ कस्तो लाग्यो, तपाईँहरूको कमेन्ट हो। अब तपाईँहरू के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
अब तिम्रो अनुभव भन, अब नेपाल आइडलदेखिको हो।
एकैछिनमा भन्छु, एकैछिनमा। अनि मैले कस्तो गाएँ त्यो त दर्शकहरूको कमेन्टले भन्छ। अब चाहिँ म सुरुदेखि नै जान्छु।
गाउन गाउ के
पिरती आफै हुन्छ चोखो दिल भए, पिरती आफै हुन्छ चोखो दिल भए, बाँसुरी बजाएर बाँसुरी बजाएर प्रेमिका फकाउने दिन गए। 21 century, 21 century, फेरि यो train, I have a girlfriend, I have a girlfriend, I have a girlfriend. Thank you. सर्वप्रथम सबैजनालाई म नमस्ते गर्न चाहन्छु। आज म जस्तो यस्तो सानो फुच्चे मान्छेको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो कामलाई थाती राखेर आउनुभएको छ। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त म कमल सरबाट नै सुरु गर्छु। कमल सरले मेरो लागि चाहिँ यो हल फ्री गर्नुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँको तस्बिरलाई चाहिँ म मनमा खिचेर राखेको छु, कहिले पनि बिर्सिने छैन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यति ठुलो सहयोग गर्नु भनेको मेरो लागि भगवान नै हुनुहुन्छ उहाँ। अनि सबैजना आउनुभएको छ, उहाँ मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कुनेदीलाई धेरै धेरै धन्यवाद। म जस्तो फुच्चे मान्छेको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। अनि त्यसै गरी रमेश सर, त्यसै गरी त्यो बिचको सर चाहिँ नाम चाहिँ बिर्सिहालेँ। अनि उता देवकोटा सर अनि माथि रूपक डोटेल सर, मैले पहिलो भेटेको कलाकार चाहिँ आउनु भएको छ, उहाँलाई पनि अनि सबैजनालाई, अनि वर्षा खनाल अनि झक्कड दाईसँग म जस्तै मान्छे, उहाँसँग पनि भेट भयो, उहाँ पनि आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। अनि सबै अनि नाटकको टिमहरू पनि छ यहाँ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। भित्र बसेर मेरो प्रस्तुति हेरिदिनु भयो, कस्तो लाग्यो, मेरो गीत चाहिँ कस्तो लाग्यो, तपाईँहरूको कमेन्ट हो। अब तपाईँहरू के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
अब तिम्रो अनुभव भन, अब नेपाल आइडल देखेको हो।
एकैछिनमा भन्छु, एकैछिनमा। अनि मैले कस्तो गाएँ त्यो त दर्शकहरूको कमेन्टले भन्छ।
भन्दैन कि भनेर।
अब चाहिँ म सुरुदेखि नै जान्छु। 2074 साल चैत्र महिनाको 11 गते एसबिए कलेज धनगढीमा नेपाल आइडलको अडिसन सुरु भएको थियो। म चाहिँ त्यहाँ हेर्न भनेर गएँ। मैले चाहिँ अब कुनै म्युजिकको बारेमा थाहा नै थिएन कि मलाई के म्युजिक हो, सुर ताल के हो भन्ने कुरा मलाई केही पनि म्युजिकको बारेमा जानकारी नै थिएन। म त्यहाँ हेर्न भनेर गएँ। अनि हाम्रै कलेजमा भएको थियो, मेरो आफ्नै कलेजमा। अनि गेटमा चाहिँ पाले दाई हुनुहुन्थ्यो। अनि चाहिँ त्यहाँ भाग लिनेहरूले मात्र भित्र जान पाउँछ भन्ने कुरा गर्नुभयो पाले दाईले। अनि म चाहिँ त्यहाँबाट फर्केँ। अनि दाइले चाहिँ मलाई म त्यही कलेजमा पढ्थेँ। अनि पाले दाइले चाहिँ मलाई चिन्नुहुन्थ्यो। अनि भाइ यता आऊ भन्यो। अनि के तिमी गीत गाउँछौ, किन आएको भने, नै म हेर्न आएको भने। अनि दाइले चाहिँ अब जबरजस्ती नै भनौँ न मलाई फर्म भरिदिनु भयो। अनि मलाई भित्र लायो। मैले भित्र गएपछि फर्स्ट राउन्ड पनि त्यही गीत गाएको थियो। अब खासै मलाई जानकारी पनि थिएन, त्यस्तै गरेको थिएँ सायद कमेडी।
कसरी गाएको सुनाउ न, त्यो गीत पनि सुनाइदेऊ न अलिकति।
हजुर अन्तिममा
भन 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 भन।
भन्छु। त्यो गीत चाहिँ मैले राज सिग्देललाई एकदमै मनपर्ने गीत थियो। म चाहिँ सुनिरहेको थिएँ मोबाइलहरूमा, उहाँको गीतहरू चाहिँ एकदमै सुनिरहेको थिएँ। एकदमै मन छुने गीतहरू हुन्थ्यो कि म चाहिँ त्यस्तै मोडर्न सङहरू सुनिरहेको थिएँ। अनि त्यही गीत गाएँ। अब त्यही गीत गाउँदाखेरि कस्तो भएछ भने भित्र जाँदाखेरि म त्यो सानो सुनाउन चाहन्छु। सानी सा प प प प प पनि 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 सा प यस्तो यस्तो भएको थियो। एकदमै यही गरेर चाहिँ म आज यहाँसम्म पुगेँ। यो त्यो त्यही गरेर चाहिँ हुन त म यहाँसम्म पुगेँ। एउटा नेपाल आइडलले चाहिँ मलाई एउटा प्लेटफर्म बनायो, मलाई बाटो देखायो कि अब चाहिँ म पक्कै पनि राम्रो गर्न सक्छु, म्युजिक सिकेर राम्रो गर्न सक्छु, राम्रो गाउन सक्छु, तपाईँहरूको माझहरूमा राम्रो राम्रो गीतहरू ल्याउन सक्छु। तपाईँहरूको पक्कै पनि यति धेरै माया गर्नुहुन्छ, अब मलाई यति धेरै माया, पक्कै पनि तपाईँहरूको साथ सपोर्ट माया म पाइराख्नेछु। तपाईँहरूलाई बिर्सिँदैन, म सबैको तस्बिरहरू खिचेर मैले मनमा राखिसकेको छु, को को हुनुहुन्छ यहाँ। अनि पछि अनि मलाई अनि म के भन्न चाहन्छु भने मलाई सबैले सहयोग गर्नुभएको छ, मलाई सबैले सहयोग गर्नुभएको छ। बादल घिमिरे दाइ त मेरो भगवानै भइहाल्यो। अनि क्रान्ति केसी सर, उहाँले चाहिँ मेरो लागि एकदमै ठुलो सहयोग गर्नुभएको छ, भिडियो बनाउनुको लागि डाइरेक्सनमा फ्री गराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि पछि शीतल दिदीलाई मलाई देख्ने बित्तिकै शीतल दिदी म शीतल दिदीको मनमा बसिसकेको छु, मलाई मनमा राखिसक्नु भएको छ शीतल दिदीले मलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि पछि श्याम सरलाई अनि कृष्ण सरलाई मेरो गीतको लागि एकदमै ठुलो योगदान पुर्याउनु भएको छ। अनि क्रान्ति केसी सरले पनि धेरै ठुलो योगदान पुर्याउनु भएको छ। अनि पछि महावीर विश्वकर्मा दाई, म तर नाम चाहिँ सुनेको थिएँ, तर प्रत्यक्ष भेट चाहिँ आजै हो। मैले चाहिँ उहाँको मुक्तकहरू पनि सुनिरहेको थिएँ। जति बेला म महावीर विश्वकर्मा भन्ने नाम म कहिले सुनेँ भने जति बेला श्रीकृष्ण श्रेष्ठको मृत्यु भएको थियो नि त्यति बेला मैले रेडियो सुनेको थियो। एक दिन त्यही श्रीकृष्ण श्रेष्ठकै बारेमा महावीर विश्वकर्मा सरले चाहिँ बहकिने मन भन्ने उसमा चाहिँ मैले उहाँलाई चाहिँ महावीर विश्वकर्मा नाम सुनेको थिएँ। त्यहाँबाट चाहिँ यस्तो मुक्तक पनि खतरा खतरा अब मन छुने मुक्तकहरू एकदमै मन पर्थ्यो उहाँको मुक्तक। उहाँलाई पनि आज प्रत्यक्ष भेट भयो। अनि यहाँ नयाँ नयाँ सर आउनु भएको छ। अनि उत्तम केसी सर, मलाई देख्ने बित्तिकै उत्तम केसी सर एकदमै खुसी भयो कि त्यो दिन उता बागबजारमा भेट भएको थियो, त्यो कुन होटेलमा, एकदमै खुसी हुनुभएको छ। उहाँ आफ्नो कामलाई थाती राखेर पनि आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यस्तै साथ सपोर्ट माया पाइराखौँ हजुरहरूको।
अनि गोपाल ग्यावाली दाई, उहाँ पनि एउटा कलाकार नै हुन्, उहाँको गीत पनि छन् बजारमा, हेर्न सक्नुहुनेछ। उहाँ पनि मेरो लागि भगवान् नै हुन्, मलाई एकदमै साथ सपोर्ट दिइराख्नु भएको छ। मैले जे भने नि दाइले म गर्छु, हुन्छ, मेरो कामलाई चाहिँ हुन्छ भन्ने गरेका छन् उहाँले। एकदमै खुसी लाग्यो। अनि वर्षा खनाल दिदी, अनि सबैलाई, अरू अरू सबैलाई धेरै धेरै धन्यवाद। मेरो त्यो। अनि बादल दाईसँग म कसरी आएँ भन्ने कुरा चाहिँ मैले चाहिँ नेपाल आइडलमा चाहिँ त्यो कला देखाएँ। बादल दाईले पनि यो भाइले चाहिँ तर देखायो, तर यस्तो उडाउनु खोजे भन्ने बादल दाईको मनमा पनि बसेको रहेछ। अनि बादल दाईले चाहिँ कहाँबाट मेरो नम्बर पाउनु भएको रहेछ। अनि अङ्कलसँग पनि राम्रो चिनजान रहेछ छ दाईको। अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो, भाइ तपाईँ चाहिँ काठमाडौँ आउनु, म तपाईँलाई एउटा गीत, राम्रो गीत रेकर्ड गराउँछु, तपाईँ चाहिँ मिहिनेत गऱ्यो भने सक्छौ, जे जस्तो देखायो त्यो देखाउनु राम्रो हो, तर चाहिँ अब राम्रो गीत गाएर देखाउनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले। दाइ मलाई अहिले यहाँसम्म उभ्याउने काम भनेको बादल घिमिरे सरकै हो। उहाँलाई चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। बादल घिमिरे भयो। अनि म आफ्नो घर परिवारको बारेमा थोरै जोड्न चाहन्छु। जति बेला म 5 वर्षको थिएँ त्यति बेला मेरो आमा भिरबाट खसेर मृत्यु भयो। त्यति बेलादेखि नै म आमाको मायाबाट वञ्चित भएँ, म टुहुरो भएँ। आमा भएन भने संसारमा सायद केही पनि नहुँदो रहेछ। जति बेला आमा जानुभयो त्यति बेला सबैतिर सकियो, मेरो सबैबाट वञ्चित भयो, मेरो पढाइ बिग्रियो। म धेरै धेरै भन्न सक्दिनँ। आजभोलि आमालाई सम्झिँदा यस्तो आँखामा आँसु आइहाल्छ। अस्ति कमल सरले चाहिँ कुरा गर्नुभएको थियो, गाउँमा यस्तो हुन्छ उस्तो हुन्छ, सायद गाउँको बारेमा कमल सरलाई सबै थाहा छ। यस्तो गुन्द्रुक तरकारी नपाइने ठाउँ भन्नुभएको थियो। त्यति बेला मेरो आँखामा आँसु आइसकेको थियो। म त्यतिखेर उठेर चाहिँ बाहिर आएँ। बाहिर आएर म आँसु पुछेर भित्र गएको थिएँ। त्यतिखेर कमल सरले यस्तो यस्तो भन्दाखेरि मलाई एकदमै अर्कै लाग्यो। म बाहिर आएँ, मेरो आमा हुनुहुन्न। म अहिले आमालाई चाहिँ एकदमै सम्झिरहेको छु। घर परिवार पनि त्यस्तो राम्रो स्थिति थिएन, खाना लाउनलाई पुग्ने थिएन। मेरो आमा बित्दाखेरि चाहिँ मेरो भाइ चाहिँ 13 वर्षको थियो। 13 वर्षको हुँदाखेरि आमा बित्नुभयो। अनि भाइ चाहिँ मेरो मामाले लग्नुभयो। मामा अहिले भाइ चाहिँ 10 क्लासमा पढिरहेछ। मामाले नै पढाउनु भयो। उहाँसँग बढी भाइसँग मैले धेरै भेट पनि भएको छैन, भाइले पनि भेट्ने इच्छा छ। अनि एउटा दाइ हुनुहुन्छ, अनि कान्छो मम्मी हुनुहुन्छ, तर त्यति धेरै माया पाउँदिनँ म। आफ्नी जन्म दिने आमाभन्दा पनि अरू कोही ठुलो नहुँदो रहेछ कि। मैले सोचेँ आमा नै ठुलो हो जस्तो लाग्यो मलाई। अहिले आमालाई चाहिँ एकदमै सम्झिरहेको छु। आमाले मलाई किन छोडेर गयो होला, मेरो के दोष थियो र? आमाले पक्कै पनि मलाई माथिबाट हेरिरहेको होला, अहिले मेरो छोरो यो काम गर्दैछ भनेर। आमा। अनि घरको स्थिति एकदमै नराम्रो थियो। म चाहिँ जब स्कुल जाने बेलामा पनि कहिलेकाहीँ त भोक भोकै जान्थेँ, त्यति राम्रोसँग खाना पनि म पाउने थिएन। 1-2 घन्टाको बाटो हुन्थ्यो, हिँडेर जान्थेँ, भोक लागिहाल्थ्यो, कसरी घरमा पुग्ने, पाइला गन्दै हिँड्थेँ। यतिसम्म दुःख पाएँ। तर आज यो ठाउँमा मलाई बादल घिमिरे दाइले मलाई यो ठाउँसम्म पुर्याउनु भयो। बादल घिमिरे दाइलाई म भगवान्को रूपमा सम्झिन चाहन्छु। अनि मैले जब गाउँबाट एसईई दिएँ, म धनगढी आएँ। मेरो बाउले चाहिँ 20,000 रुपियाँ ऋण निकालेर मलाई पढ्न भनेर पठाएन, गाडी सिक्न भनेर पठायो। बाबु म पढाउन सक्दिनँ, तपाईँ गर्नुहुन्छ भने म यति मात्र सक्छु, गाडी सिक्नु भनेर मलाई 20,000 रुपियाँ दिएर मलाई धनगढी पठाउनु भयो। अनि धनगढी अङ्कलसँग भेट भयो। मेरै गाउँको अङ्कल, गाउँमा अङ्कलको पसल हुनुहुन्थ्यो, खाना लाउन अङ्कलहरूबाटै हुन्थ्यो, अङ्कलहरूको पसल थियो। अङ्कलहरू भन्नुहुन्थ्यो कि यस्तो परिवार देखेर मलाई पनि दया लाग्छ, लग्नुहोस् तपाईँ जति लग्नुहुन्छ उधारोमा लग्नुहोस्, भएको बेला दिनु भन्नुहुन्थ्यो। अनि म अङ्कलको घरमा बसेँ धनगढी। अनि अङ्कल आन्टीहरूले भन्नुभयो कि मलाई बाबु पढ्नुपर्छ, यो काम गर्नुहुन्न भन्यो। अनि मेरो पनि मनमा लाग्यो पढ्ने। अनि मैले घरमा जिद्दी गरेर पनि दाइसँग भने, दाइ मलाई म पढ्छु भने। अनि घरमा चाहिँ त्यति सहयोग गर्ने, मलाई त्यति पढाउन सक्नेसम्म आर्थिक स्थिति थिएन। अनि मलाई चाहिँ एडमिसनको लागि अङ्कलहरूले नै गर्नुभयो। बढी जस्तो मलाई पढ्नको लागि सहयोग अङ्कलहरूबाट नै भएको छ। धनबहादुर बोहरा र लालबहादुर बोहरा भनेको मेरो लागि भगवान् हुन्। उहाँलाई म सम्झिन चाहन्छु। अङ्कलहरूको घरमा बसेँ म। अनि मलाई चाहिँ कलेज जोइन गराएँ, म कलेज पनि गएँ। अनि सायद त्यो कलेज गएर नै म आज यो यहाँसम्म पनि पुगेँ। मलाई यति आज तर यो चाहिँ मैले खुसीको आँसु नै फालेको हो, यो चाहिँ दुःखको आँसु होइन। तर म आज एकदमै खुसी छु। मेरो आँखामा आँसु आए पनि खुसीको आँसु हो। म यति भन्न चाहन्छु, योभन्दा बढी म भन्न सक्दिनँ।
Thank you. माहौल नै अर्कै भयो। यस्तो बेलामा धेरै बोल्नु पनि त्यति आवश्यक हुँदैन। दुईवटा कुरा चाहिँ भन्छु। बोक्सी उद्योग भन्ने नाटकको आज अन्तिम दिन दुई सो छ। समाजले कसरी बोक्सी, कमजोर महिलाहरूलाई बोक्सी भनेर उत्पादन गर्छ भन्ने।